आउँदाखेरि त केही अभियन्ताहरूले मलाई साटाकसुटुक किताब दिने कोसिस गर्नुभयो। त्यहाँ त सेटिङ म्याच फिक्सिङ शैलीको रहेछ। पुण्यजी तपाईँले ब्यागमा ल्याएको किताब उहाँले पढ्न सक्नुहुन्न।
भनेपछि हिजो पनि सेटिङ गरेर चाहिँ किताब ल्याइएको थियो घरैबाट।
सुन्नु न, म भन्दैछु, तपाईँले ल्याएको किताब उहाँको बसमा छैन, उहाँले त्यो पढ्नुहुन्न। अब हामीले दिएको किताब तपाईँले दिनु पर्यो, त्यो उहाँले डेमो देखाइदिनुहुन्छ भन्ने बित्तिकै सरी नो thanks भनेर प्रतिपादन गर्ने भन्दा पनि सुपर फर्मुला प्रतिपादन गर्ने तपाईँको लागि यो त केही पनि होइन, ल यसबाट डेमो देखाइदिनुहोस् भनेको। अब मलाई त्यहाँ रेसलर टाइपका अनेक झुन्ड झुन्डले पख्लस भनेर अरिङ्गालको गोलो जस्तो त्यहाँ छोप्ने काम भयो।
भनेपछि तपाईँमाथि
बिफोर देखिन्छ, यस्ता धेरै चिजहरू यहाँ देखिन्छ। यो फेरि मेरो मोबाइलको त्यति राम्रो फोटोग्राफी छैन, यो पछि पनि तपाईँले लिन सक्नुहुन्छ।
ठिकै छ। विजय साई अब चाहिँ डेमो चाहिँ प्रमाणित हुने भयो। अब फेरि नेपाली जनता थाङ्नामा सोध्ने हो भनेपछि पत्रकार बन्धुहरूलाई धेरै धेरै चाहिँ उहाँलाई नमन गर्न चाहन्छु, उहाँहरूले चाहिँ खोतल्नु भएछ।
ल हेर्नु, झाँक्री कामै हो। ल हेर्नुहोस्, रिठे झाँक्री बन्नुभयो
हिजो त यो
छ।
उहाँसँग कला छ, त्यो त फर्मुला सुन्नुहोस्, जसरी उहाँले चाहिँ भन्नु न उहाँको चाहिँ कला, जस्तो उहाँले पढ्ने शैलीका कुराहरू भए त्यो कला हो, फर्मुला होइन।
के कला चाहिँ छ, के कला चाहिँ
होइन, जस्तो हामीसँग केही प्रतिभा छ नि, त्यस्तै प्रतिभा उहाँसँग केही छ।
होइन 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 हो त्यस्तै।
हो विजयलाई खानुहुन्छ?
कसले भन्यो यो कुरा तपाईँलाई? वाहियात कुरा किन गर्नुहुन्छ?
जनताहरूले भनिराख्नु भएको छ त।
कहाँ विदेशको? हामीले कहिले पनि खाएका छैनौँ।
ए बाबा यो
जसले खाएको छ त्यसलाई भन्नुहोस्, नखाएको विश्वास छ?
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार प्रबुद्ध मिडियाकर्मी।
Thank you so much, नमस्कार सबैलाई।
हिजो त झन्डै हात हलाहल भएछ, तपाईँ किन जानु भएन?
मलाई त यस्तो भयो, जस्तो खबर चाहिँ आएको, फोन आएको, जस्तो म चाहिँ आफ्नो पर्सनल काममा पनि व्यस्त थिएँ र देशमा समसामयिक घटनाहरू घटिरहेका छन् त्यसमा पनि अलिकति व्यस्त थिएँ। उहाँ पनि कतातिर छु भनेर भन्नुहुन्थ्यो, हाम्रो कनेक्सन चाहिँ भएन। तर पत्रकार मित्रहरूले फोन गर्नुभएको थियो, तर बेलुकीखेर भएको कारणले म जान त्यहाँ भ्याइनँ, उहाँ चाहिँ जानुभएको रहेछ।
विजय साईको विषयमा त तपाईँहरू त सुरुदेखि लागि परेर बोलिराख्नु भएको थियो त, तपाईँ किन पुग्नु भएन? उहाँले बोलाउनु भएन हिजो तपाईँले?
हाम्रो कन्ट्याक्ट चाहिँ भएन है, उहाँलाई चाहिँ
हिजो मेरो फोनै अफ भइदियो।
किन तपाईँको चाहिँ हिजो फोन अफ भयो?
कन्ट्याक्ट चाहिँ भएन।
होइन, यस्तो भयो, हिजोको कुरा के भने उहाँले स्पष्ट रूपमा राख्नुभयो, म पुण्य गौतम वा उदासीजी, हामी भनेको सत्यको पक्षमा, इन्साफको पक्षमा दह्रो खरो आवाज बुलन्द गर्ने मान्छे हौँ। सुरुदेखि नै हामीले के भनेको भने विजयजी हाम्रो मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन, उहाँको भलो होस्, हित होस्, राम्रो होस्, उत्तरोत्तर प्रगति होस् भनेको। तर भन्दा भन्दै पनि कहिले नासा गएको भनेर जाँदै नगएको नासाको क्लेम गर्ने, कहिले तपाईँको यहाँ देखिए उनको ऱ्याकमा देखिएको किताब कहिले नपढेको भनेर यता भाग्य नेउपानेजीको प्रोग्राममा डेमो देखाउने। जहाँसम्म हिजोको सवाल सुन्नुहोस्, होइन हिजोको
हिजो त झनै लफडा परेछ नि त। पुण्य गौतम जहाँ पुग्छ त्यहाँ कार्यक्रम भाट्छ भनिराख्नु भएको छ त जनताहरूले त।
अनि भाँड भैलो गर्ने मान्छेलाई किन बोलाएको रे त?
तपाईँले बोलाएर जानुभएको हिजो
होइन त, त्यत्तिकै नबोला भोजमा श्री स्वस्थानी व्रत कथामा कपिल ब्राह्मण गोमा ब्राह्मणीको भोजमा गए जस्तो पुण्य गौतम त्यत्तिकै नबोलाएको भोजमा पटपटी घुम्न जान्छ त जाँदैन नि। भयो के भने, होइन हिजो के भयो भने म उता चापा गाउँमा थिएँ, तारन्तार फोन आयो, म्यासेज आएको छ, हैरान भएँ।
गएर के गर्नुभयो हिजो? ल विजय साईले तपाईँलाई कल गर्नुभयो
विजय साईजीले गर्नुभयो म भन्दिनँ, उहाँको इर्दगिर्दका उहाँका नन्दी भृङ्गीहरू भनौँ, उहाँका शुभचिन्तक शुभेच्छुक जो भनौँ, फोन गरेको गरे, केही पत्रकार मित्रहरू पनि केही अभियन्ताहरूले पनि फोन गरिसकेपछि ओहो तपाईँ नआइकन त मानौ तपाईँ एउटा व्यासासनमा बस्ने पण्डितजी नै हो जसरी फोन गरिसकेपछि म नभइकन यज्ञ नै साङ्गे नहुने हो कि भनेर म 120 को गतिमा वायु पङ्खी वेगमा नजाने बाइक पनि एक्सिडेन्ट हुन सक्थ्यो, त्यो जोखिम मोलेर बाइक हाँक्ने साथी पनि इर्दगिर्दमा कतै हुनु होला, म त्यहाँ आएँ बिजुली वेगमा। आउँदाखेरि त केही अभियन्ताहरूले मलाई साटाकसुटुक किताब दिने कोसिस गर्नुभयो। त्यहाँ त सेटिङ म्याच फिक्सिङ शैलीको रहेछ। पुण्यजी तपाईँले ब्यागमा ल्याएको किताब उहाँले पढ्न सक्नुहुन्न।
भनेपछि हिजो पनि सेटिङ गरेर चाहिँ किताब ल्याइएको थियो घरैबाट।
सुन्नु न, म भन्दैछु, तपाईँले ल्याएको किताब उहाँको बसमा छैन, उहाँले त्यो पढ्नुहुन्न। अब हामीले दिएको किताब तपाईँले दिनु पर्यो, त्यो उहाँले डेमो देखाइदिनुहुन्छ भन्ने बित्तिकै सरी नो thanks भनेर म सरासर भित्र गएँ। भित्र गइसकेपछि मुसु मुसु हाँसेँ, ल पुण्य गौतम आयो। अब जोगीदेखि भैँसीलाई, भैँसीदेखि जोगीलाई डर। मिडियामा के भ्रम रहेछ भने पुण्य गौतम पनि सेटिङमा छ, आज भलाद्मी तरिकाले आयो भन्ने बित्तिकै तपाईँले ल्याएको किताबको डेमो देखाउन पाइँदैन है भनेर उहाँहरूले भनिरहनु भएको थियो।
तपाईँले प्रत्यक्ष भन्नुभयो,
अनि मैले चाहिँ फेरि के भने तपाईँहरूले ल्याएको किताबबाट चाहिँ डेमो हुँदैन, किनभने यहाँ कतै म्याच फिक्सिङ त छैन भनेर मैले भने। अनि मैले के भने सुन्नुहोस्,
तर त्यो कुरो त आएको छ। तपाईँले सुरुमा उहाँको किताब दिइएको त त्यो भिडियोमा छैन नि त, त्यो प्रमाण छैन नि फेरि पुण्यजी।
होइन के प्रमाण, कस्तो प्रमाणको कुरा गरे?
त्यो सुरुमा तपाईँलाई चाहिँ यो बुक चाहिँ तपाईँले दिनुहोस् अनि पढ्नुहुन्छ भन्नु त्यो कुरा त छैन नि।
ए होइन, त्यो बुक त ल्याउँदै ल्याइन, सबै कुरो भिडियो खिचिन्छ, खाएको नाचेको हाँसेको सबै हुँदैन नि त, क्यामेराले 24 घन्टा त कैद गर्दैन नि। भयो के भने जब म मञ्चमा गएँ, अब मलाई मञ्चमा आसन ग्रहण पनि गराइयो र पुण्य गौतम नआइकन म डेमो देखाउँदिनँ भनेर विजय बाबुले पनि भीष्म प्रतिज्ञा गरेको भन्ने कुरा मलाई सुनाइयो। त्यसपछि मैले किताब देखाएँ, Across the Teesta written by R.P. Lama, त्यसपछि After the Nukes America at the Crossroad, जसलाई फ्रान्सिस फुकुयामाले लेख्नुभएको, हामी PhD स्कलरको लागि त्यो गीता सरहको महत्त्वपूर्ण मानिन्छ। अर्को चाहिँ धच गोतामेको सम्झनाका कुइनेटाहरू। त्यो तिनवटा किताब देखाउने बित्तिकै त ओहो नौनारी फत्रके गरेछ, ओठतालु खङरङ्गै सुकेछ, चिटचिट पसिना आयो उहाँहरूको इर्दगिर्दका मान्छेलाई बर्चोट यो किताब त ल्याउलस्। मैले भने तपाईँ त अल्बर्ट आइन्स्टाइन भन्दा पनि खुङ्खार हुनुहुन्छ, स्टेफेन हकिङ्स भन्दा पनि राम्रो दिमाग चल्ने, थ्योरी अफ रिलेटिभिटी, त्यसपछि ब्रिफ हिस्ट्री अफ टाइमको लेखकहरूभन्दा पनि राम्रो फर्मुला प्रतिपादन गर्ने भन्दा पनि सुपर फर्मुला प्रतिपादन गर्ने तपाईँको लागि यो त केही पनि होइन। ल यसबाट डेमो देखाइदिनुहोस् भनेको। अब मलाई त्यहाँ रेसलर टाइपका अनेक झुन्ड झुन्डले पख्लस भनेर अरिङ्गालको गोलो जस्तो त्यहाँ छोप्ने काम भयो।
भनेपछि तपाईँमाथि हिजो साङ्गीतिक हमला नि भयो,
अब झन्डै झन्डै कुटपिट भनेर लेख्न मिल्ने गरी, कन्टेन्ट हाल्न मिल्ने गरी मलाई पेल्दा जेल्दा ठेल्दा त अवश्य पनि भयो, तर म मरेको बाघको जुवा उखाल्दिनँ।
पेलपाल झेल्लाल भयो तपाईँमाथि। कसले गर्यो तपाईँले? पत्रकारले?
जिउँदो बाघ खाए पनि मुख रातै, नखाए पनि मुख रातै। म सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, जालजेल विरुद्ध, कपट विरुद्ध काग कराउँदै गरोस्, पिना सुक्दै गरोस्, हात्ती लम्किन्छ, कुकुर भुक्दै गरोस्, तर उसको बेग रोकिँदैन भने जस्तै कुत्ता भुक्ती हजार हात्ती लम्के बजार शैलीमा सत्य न्यायको पक्षमा। विजय बाबु तपाईँलाई शुभकामना छ, अगाडि बढ्नुहोस्, उत्तरोत्तर प्रगति होस्, उन्नति होस्, तपाईँलाई राम्रो होस्। तपाईँको क्षमता अहिले किलोवाट छ, मेगावाट दाबी गरेर अगाडि बढ्नुभन्दा पनि क्षमता बनाउनुहोस् र जति क्षमता छ सन्तुष्ट हुनुहोस्। तपाईँले सेल्फ सेन्ट्रिक भएर सेरो फेरो सबै मेरो भनेर फ्रेडरिक नित्सेको जस्तो 10 स्पेक जराथ्रुसको नित्से जस्तो भएर सेल्फ सेन्ट्रिक आत्मकेन्द्रित हुनु भने दुःख हुन्छ। त्यसकारण तपाईँ यत्रो नाम कमाइसक्नुभयो, अब तपाईँले आफूलाई नयाँ तरिकाले लानुहोस्। टुटेको ब्याचलरको पढाइ पनि जोड्नुहोस्। एमबिबिएसको इन्ट्रान्स परीक्षा तपाईँको असफल भयो त के भयो, तपाईँले म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ, साइन्स पढ्न सक्नुहुन्छ।
त्यो कुरालाई छोड्नु। हिजो मात्रै ठ्याक्कै के भयो? तपाईँ चाहिँ प्रत्यक्ष जानुभएको थियो, उहाँ जानु भएन।
हो हिजो के भयो भने सुन्नुहोस् है, ठ्याक्कै पोइन्ट टु बी नोटेड।
हिजोको घटना मात्रै तपाईँ भनिदिनुहोस्,
हिजो के भयो भने मैले देखाएको किताब उहाँले डेमो नगर्ने भन्नुभयो। हेर्नुहोस् है, मैले त सेटिङको किताब देखाइनँ, स्पोन्टेनियस झोलाबाट ल्याएको झोलाभरि किताब बोक्ने मान्छे परेँ म। अनि त्यसपछि पत्रकार मित्रहरू तपाईँहरू त्यहाँ साक्षी हुनुहुन्थ्यो, भड्के किनाराको साक्षी, तपाईँहरूले के भनिदिनु भयो भने उहाँले पेज नम्बर दिनुहोस्, यो एउटा अक्सफोर्ड लर्निङ डिक्सनरीको उहाँले डेमो देखाउनु भयो। अब उहाँले डेमो पनि शैलीमा गरेर उहाँले बडो चमत्कारिक रूपमा तेज तरार, मलाई त बडो लोभ लाग्यो उहाँको शैलीदेखि, वाह क्या बात विजय बाबु, स्याबास भन्न चाहन्छु। त्यसरी गरिसकेपछि पाना पल्टाइसकेपछि च्यातिएको पानाको पनि उहाँलाई मतलब छैन। त्यसपछि फर्मुलामा कन्भर्ट गर्न अर्को कोठामा जाने भन्नुभयो, पत्रकार मित्रहरूले मान्नु भएन, अब फोटो धुलाउने हो र अर्को डार्क रुममा जाने भने त्यसपछि त्यहीँ देखाउनुपर्छ, हामी क्यामेराहरू यहीँ छोडेर बाहिर जान्छु भन्ने शर्त पनि उहाँलाई मन्जुर भएन। त्यही कोठामा डेमो उहाँले नदेखाउने, अर्को कोठामा गएर आउने भनिसकेपछि फेरि पत्रकार मित्रहरूले एउटा यस्तो कागज भेट्नु भएछ जुन सफेद कागज छ, सेतो कागज, तर अक्षर चाहिँ कार्बन कपी, मेरो त्यति राम्रो नहोला, यो मोबाइलले त्यति राम्रो फोटो त खिच्दैन।
देखाइदिनुहोस् आज,
ल हेर्नुहोस्, ठ्याक्कै यो अक्षरहरू जस्तो यहाँ एप्पल देखिन्छ, एप्लिकेसन देखिन्छ,
उता देखाइदिनुहोस् दर्शकहरूलाई, यता देखाउनुहोस् जनताहरूलाई।
बिफोर देखिन्छ, यस्ता धेरै चिजहरू यहाँ देखिन्छ। यो फेरि मेरो मोबाइलको त्यति राम्रो फोटोग्राफी छैन, यो पछि पनि तपाईँले लिन सक्नुहुन्छ।
ठिकै छ
यो ठ्याक्कै देखियो। यसपछि तपाईँको पेज वाइज त्यो अक्सफोर्ड लर्निङ डिक्सनरीको यो कपी हो, यसमा अक्षर भर्न सकिन्छ।
त्यो जुन तपाईँले दिनुभएको चाहिँ यही थियो, यो अक्षर सेम थियो।
सुन्नुहोस्, अक्षर भर्न सकिन्छ। अनि अर्को कुरो उहाँले के भन्नुभयो भने तपाईँहरूले अहिले भनेका के पेजको मात्रै म दिन सक्छु, नयाँ पेज। पत्रकारले के भन्नुभयो भने 1890 पेजको किताबमा जुनसुकै पेज पनि हामी दिन सक्छौँ भन्ने बित्तिकै उहाँ टकटकिनु भयो, नौनारी फत्रकै गलाउनु भयो, हरियो निलो कालो भएर उहाँका अभियन्ताहरूले, उहाँका टिमले के भन्नुभयो भने पाइँदैन, तपाईँहरूले अहिले टिपाएको पेज बाहेक उहाँले गर्नुहुन्न भन्ने बित्तिकै दालमै कुछ काला है भनेर मान्छेले सोचे। अर्को कोठामा गइसकेपछि, मोबाइल लिएर गइसकेपछि एप्स डाउनलोड गर्न सकिन्छ, किताब डाउनलोड गर्न सकिन्छ, पेज खुट्याउन सकिन्छ भन्ने बेनिफिट अफ डाउट, स्क्रिनसट होला, बेनिफिट अफ डाउट लिएको हुनाले र मेरो किताब नपढेको हुनाले र उहाँले डेमो आफ्नै किताबभित्र आफ्नै सेटिङभित्र गरेको हुनाले यो शङ्काको घेरामा छ।
अथवा त्यहाँ स्क्रिनसट होला, त्यहाँ स्क्रिनसट होला।
तर पनि म भन्न चाहन्छु, दुनियाँ में और भी गम है मोहब्बत के सिवाय भनेर फैज अहमद फैजले प्रेम प्यार वार भन्दा बाहिरी कुरा पनि गजलमा आउनुपर्छ भने जस्तै विजय बाबु, यो देशले अब तपाईँलाई मात्रै केन्द्रित गरेर तपाईँको पक्ष वा विपक्षमा डिबेट गर्दैन। धेरै एजेन्डाहरू छन्, तपाईँ आत्मकेन्द्रित नहुनुहोस्। तपाईँले सोचेको होला सिङ्गो सहरले मेरो विषयमा मात्रै चिन्तन गर्छ, त्यो होइन।
ठ्याक्कै भनिदिनुहोस् न त, ठ्याक्कै भनिदिनुहोस्, झुट हो कि सत्य हो?
अब ए बाबा, दिनको घाम झैँ सर्रङ्ग छ, नारद मुनि भन्दा पनि चलाख तपाईँहरू पत्रकार।
ठ्याक्कै भनिदिनुहोस् तपाईँ सही होइन, सिधा भाषामा भनिदिनुहोस् न तपाईँले, सही हो कि गलत हो?
सिधा भाषामा भन्छु, पुण्य गौतम वा हामीले लिएको किताबमा स्पोन्टेनियस हामीले झोलाबाट निकालेको किताबमा जबसम्म त्यही ठाउँमा बसेर उहाँले डेमो देखाउनुहुन्न तबसम्म पुण्य गौतमहरू सन्तुष्ट हुनेवाला छैनन्।
तर यस्तो छ, जस्तो होइन, म अप्रत्यक्ष होइन, अप्रत्यक्ष गरे पनि मलाई सबै कुरो थाहा भइसक्यो होइन।
हरिजी, उहाँ प्रत्यक्ष जानुभयो, तपाईँ अप्रत्यक्ष रूपमा तपाईँले अध्ययन गरिसक्नु भएको छ, के के थाहा भयो भन्नुहोस्,
सुन्नुहोस्, मैले त पहिलेदेखि भएर मलाई अध्ययन गरे पनि नगरे पनि his fake होइन, पटक पटक भनेपछि I don't believe. मैले पटक पटक सुन्नुहोस् होइन, सुन्नुहोस्, कहाँनिर मैले भन्छु भनेदेखि सुरुको दिनमा म त फेरि भाग्यजीसँग ठोकिन आउँछु।
के के फेक छ तपाईँ एकचोटि भनिदिनुहोस् जनताहरूलाई।
भाग्यजीले जुन हरकत ल्याउनु भएको छ, त्यो भाग्यजीले जुन त्यो चाहिँ आयुर्वेदिक किताब, त्यो किताब जुन कालीकोटमा उनको घरमा देखेको किताब औषध विज्ञान, त्यो किताब चाहिँ कालीकोटमा भेटियो।
आयुर्वेदिक औषधि विज्ञान त्यो कालीकोटमै भेटिएको छ।
त्यो तपाईँले धेरै पटक भनिसक्नुभयो, हिजोको कुरा गर्नुहोस्, हिजोको कुरा, त्यो कुरा जनताहरूलाई थाहा छ, हिजोको कुरा मात्रै गर्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस् न, होइन जोड्नुपर्छ, जोड्नुपर्छ, सुन्नुहोस् न, जोड्नुपर्छ पनि त्यो कुरा होइन, पर त्यो जोड्नु होइन होइन होइन, त्यो कुरा चाहिँ हो, त्यो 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 कुरा होइन, त्यो कुरा चाहिँ जोडिसके पछाडि भाग्यजीले ल्याउनु भएको कुरा त हो नि।
लहरो तान्दा पहरो गरिदिन्छ। हामीले सोध्यौँ भाग्यजीलाई पनि त्यो कुरा, निधिको पहिरोमा जाँदा मद्दत गर्दा
उहाँले यो भनिरहँदाखेरि किन भनेदेखि उनीहरूको किताब मात्र त्यहाँ सो हुन्छ भनेपछि मैले यो कुरालाई जोड्न खोजेँ कि मैले, किनभने त्यहाँ भाग्यजीले पनि त्यहाँ पनि पेज नम्बर भन्नु, यति नम्बर पेजबाट सोध्दैछु, यति नम्बर पेजबाट भनेर पेज खुलाउनु भएको छ त्यहाँ। हो, पेज खुला जस्तै गरी त्यो व्यक्ति साँच्चै एकदम चाहिँ हो, एकदम चाहिँ क्षमतावान चाहिँ मेमोरी के भयो भने त मैले लगेको किताबको चाहिँ एन्सर दिन सक्नु पऱ्यो नि त, मैले लगेको आफ्नो होइन नि त। त्यस कारण एउटा कुरो मैले पटक पटक भन्दा आएको कुरो, विजय साईले हेर्नुहोस् दर्शक पनि, विजय साईले फर्मुला होइन मुला देखाइदिन्छ भनेर भनेको थिएँ होइन।
कुन ड्याङको मुला हो ठेगान छैन फेरि।
त्यो मुला कुन चाहिँ हो अब दर्शकले बुझ्नु भयो होला, कुन फर्मुला देखाइदियो कुन मुला देखाइदियो दर्शकले बुझ्नु भयो होला। त्यस कारणले यस्ता खालका समाजमा विकृति र विसङ्गति ल्याउने खालको कुरो अझ पढ्ने शैली फरक भएको छ। हिजोबाट उहाँ मैले हेरेँ है, हिजोबाट चाहिँ पहिला गर्नुहुन्थ्यो, हिजोबाट चाहिँ गर्नुभयो। अनि जू भनेको चाहिँ औँला भन्छ त्यो चिडियाघर हो कि, जू भनेको चाहिँ चिडियाघर हो कि, अनि चिडियाघर अब जनावरको सङ्केत देखाउनु भएको छ उहाँले।
औला पनि यस्तो रहेछ, त्यहाँको जनावरलाई सम्झ्या होला।
अब को चाहिँ जनावर भने, अब उहाँ आफै जनावर भने कि उहाँलाई ल्याउनेलाई जनावर भन्नु खोज्नु भएको कि? त्यस कारणले यो खालको कटौँको एउटा खेल खेल्न खोजिएको थियो होइन, यो फेकलाई साबित गर्न खोजेको थियो उहाँ। अब विजय साई हरायो भनेर भनेपछि हिजो एकैचोटि यस्तो चाहिँ
यहाँ त लसुन र सुन, सुन र लसुन प्रमाणित गर्ने प्रयत्न हुन्छ।
एकैचोटि हराएर एकैचोटि झुल्को विजय साई अब चाहिँ डेमो चाहिँ प्रमाणित हुने भयो। अब फेरि नेपाली जनता थाङ्नामा सोध्ने हो भनेपछि पत्रकार बन्धुहरूलाई धेरै धेरै चाहिँ उहाँलाई नमन गर्न चाहन्छु, उहाँहरूले चाहिँ खोतल्नु भएछ। अब त्यहाँ हेर्नुहोस् न, कम्तीमा पनि यहाँ हामी क्यामेरा यहीँ छाडिदिन्छौँ, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेपछि होइन भनेर म चाहिँ मन्जुर नभइसके पछाडि एउटा कुन अँध्यारो कुना जाने भनेपछि पछाडि के हुन्छ त त्यहाँ भनेपछि। अनि उहाँको चाहिँ अर्को कुरो चाहिँ जब केही उहाँको फेभरका चाहिँ एउटा पत्रकारहरूले अथवा केही युट्युबर साथीहरूले चाहिँ उहाँलाई क्यामेरा अन गरेर छाडिदिनु भएको छ र उहाँ चाहिँ हेरियो, त्यो भिडियो मैले हेरेको थिएँ होइन, त्यहाँनिर भिडियोलाई चाहिँ अनि मैले चाहिँ
ओम भनेर मन्त्र उच्चारण गरे जस्तो।
मन्त्र उच्चारण गरिसके पछाडि अब त्यही हो त फर्मुला, के गर्न खोजेको त्यो कसरी हो भनेपछि। अनि उहाँलाई चाहिँ मैले एउटा अब चाहिँ विजय शाहले एउटा थाल ल्याउनु पऱ्यो कि, थाल पनि ल्याउने अनि थाल
ल हेर्नु, झाँक्री झाँक्री कामै हो। ल हेर्नुहोस्, रिठे झाँक्री बन्नुभयो,
हिजो त यो भनेको थिएन नि,
अनि फुस भयो होइन,
ठ्याक्कै रिठे झाँक्री जस्तो,
हिजो यो भनेको थियो, हिजो भनेको थियो।
यो भनेको होइन। अब यो चाहिँ छुट्यो भने कि यो चाहिँ छुट्यो, अब छुट्यो कि त्यो छुट्यो, अब थाल पनि लियो भनेदेखि हुन्छ होइन भनेदेखि अब विजय साई होइन मेमोरी किङ चाहिँ होइन, होपलेस किङ, ए होपलेस किङ एउटा गर्न चाहिँ होपलेस किङ भागेर अन्त भागेर भन्छ होइन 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 सुन्नुहोस् होइन होइन
रिठे झाँक्री जस्तो जोखाना हेर्ने। मित्र, यसमा अलिकति करेक्सन गरौँ। जस्तो हामी गणतन्त्रमा भएको हुनाले गुगल बोय भने जस्तै उहाँलाई मेमोरी बोय उहाँले प्रमाणित गरेको भए भन्न सकिन्थ्यो।
सकिन्थ्यो होइन,
तर अनि अर्को कुरो के छ भने जादु टुनामुना, कालो जादु टुनामुना, सिमे भूमे, प्रेत वायु, काँचो वायु आदि इत्यादि अन्साउनी मन्साउनी कुरोमा पुण्य गौतमले विश्वास गर्दैन, किनभने ऊ भौतिकवादी हो।
त्यसरी होइन होइन त्यस कारण
तर कतिले सुपर नेचुरल पावर मान्छेमा हुनसक्छ भनेर भन्छन्।
होइन त्यस कारण मैले भने त्यस कारणले होइन एउटा
यदि त्यो छ भने जुनसुकै किताबबाट पनि उहाँले सक्नुहुन्थ्यो नि त।
अब तपाईँहरू हिजो हेर्नु भएको छ, तपाईँहरूले सुरुदेखि तपाईँहरूले फेक भनिराख्नु भएको छ।
चाहिँ जस्तो म सुन्नुहोस्, अब फेक्ने हो जनताहरूले त हामीले त उहिलेदेखि बुझाएको, उहिलेदेखि बुझाएको हामीले।
अब जनताहरूले के बुझ्ने त? अब जनताहरूले के बुझ्ने? विजय साई कसरी बुझ्ने अब जनताहरूले?
अब जसले विश्वास गर्छ उसैले चाहिँ उसलाई थाहा होला। मैले त हामीले विश्वास गरेको थिएन,
पुण्यजी कसरी अब जनताहरूले बुझ्ने?
होइन, यस्तो कुरा के हो भने मैले अघि पनि तपाईँलाई भने, अब सिमे भूमे काँचो वायु वीर मसान आदि इत्यादिको मान्छेले विश्वास गर्छन् नि, सुपर नेचुरल पावरमा विश्वास गर्छन्, तामसिक वा दैविक शक्तिमा विश्वास गर्ने मान्छे पनि हुन्छन्।
मैले त विश्वास गरेको थिएन होइन।
भलै पुण्य गौतम त्यसरी कन्जर्भेटिभ छैन, त्यो खालको स्पिरिचुअलिजममा उसले विश्वास गर्दैन, तर एउटा कुरा त्यो यदि उहाँमा शक्ति मानौ कसैले छ भनेर सोच्थ्यो भने पनि मेरै किताबबाट जादु देखाइदिएको भए हुन्थ्यो। अनि अर्को कुरा के छ भने विजय साई भाइलाई हामीले निरुत्साहित गरेको होइन। हामीले भनेको के हो भने जस्तो उहाँले भाग्यजीको कुरा गर्नुभयो, लिदीको पहिरोमा लाखौँ रुपियाँ हामीले सँगै त्यहाँका पहिरो पीडितलाई दान गरेर आयौँ, विजयजीले हाम्रो भिडियो पनि बनाउनु भयो। तर हामीले भनेको कुरा के भने जाँदै नगए के अरे भाग्यजी जाँदै नगएको नासा उहाँले क्लेम गर्नुभएको छ, फेरि नासा जान्छु भन्नुभएको छ।
विजयजी र भाग्यजी
नासा भनेको त
त्यो किन भनेको?
तपाईँहरू भेट हुँदा के कुरा भयो?
नासा इन्टरनेसनल कलेजको कुरा होइन, लज्जित हुनुभयो त्यो कुरामा, जवाफै छैन नि।
केही भन्नु भएन उहाँले।
होइन, अब मुसु मुसु हाँस्नुभयो, सिद्धिको होइन, कुटिल मुस्कान छाडेर। अब उहाँको घरको र्याकमा देखिन्छ आयुर्वेदिक औषधि विज्ञान, यहाँ भाग्यजीले डेमो देखाउँदा यो किताब उहाँले कहिले देख्नु भएको छैन भन्दा कुटिल मुस्कान छाड्नुहुन्छ।
चुकिसकेको छ, चुकिसके पछाडि चुकिसक्यो एउटा
त्यसकारण मेरो भनाइ के भने विजय बाबु तपाईँमा किलोवाट क्षमता छ, मेगावाटको दाबी गर्दै भएको क्षमता
यो कुरामा म आउँछु पुण्यजी, यो ठ्याक्कै हिजो भिडियोमा अलिकति स्पष्टता देखिएन, त्यो पछि चाहिँ के भएको थियो घटना?
उहाँको अनुहार प्रयोग गरेर केही धन्दा सेठहरू केही गल्लावालहरूले उहाँको अनुहार प्रयोग गरेर त्यसलाई मार्केटिङ गरेर ठुलो ऱ्याकेट चलाउने कोसिस गरेका छन्।
त्यो पछि त्यो घटना के भयो?
विजय बाबु, you have to be very careful, तपाईँले त्यसमा सावधान हुनुपर्छ। तपाईँ एउटा इनोसेन्ट, उहाँ मलाई त के लाग्छ भने विजयजी चाहिँ आफैमा इनोसेन्ट मान्छे हो।
भनेपछि कसैले चलाइएको छ विजय साईलाई, कसैले चलाएको छ?
विजय बाबुको पढाइ बिगार्ने, उहाँलाई अनेक ढङ्गले जालजेल कपटमा हाल्ने, यो युगको अभिमन्यु बनाउन खोज्ने कोही मान्छे हुन्छ। विजय बाबु निकै आत्तिनु भयो अरे।
पछाडि हो
म उहाँलाई भन्न चाहन्छु, हेर्नुहोस्, जीवनमा हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्, सत्यको पक्षमा, इन्साफको पक्षमा सुकरात पनि हेमलक विष पिएर अलोकप्रिय सत्यको प्रवक्ता भएका थिए, त्यस्तै हुनुहोस्। र अर्को कुरो, तपाईँले जङ्गार तर्दा खुट्टा कमाउने होइन। तपाईँ किन निराश हुनुहुन्छ? हेर्नुहोस् त, गाउँ सहर टोलमा कति धेरै विजयहरू आज निराशाको गीत गाएर बसेका छन्।
निराश सुन्नु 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 सुन्नु
हिजोको कार्यक्रम
गरिमा राणा मेरो पालाको बोर्ड फर्स्ट,
सुन्नु सुन्नु
पुण्यजी, हिजोको कार्यक्रम पुण्यजी अलिकति हिजोको कार्यक्रममा समापनको कार्यक्रम अलिकति त्यो आएको छैन, खास कसरी भएको थियो?
उनीभन्दा हामी चर्चित छौँ, त्यस कारणले गर्दाखेरि सुन्नु है। हो, अब म त्यहाँ जान्छु। त्यसैले एउटा कुरा भनिसकेपछि तपाईँको कुरामा आउँछु। त्यसैले मैले भनेको कुरा के भने आज तपाईँ कति भाग्यमानी हुनुहुन्छ त्यो एङ्गलबाट हेर्नुहोस् त। एउटा बुद्धि बङ्गारा पलाउन 10 वर्ष बाँकी भएको ब्याचलर जोइन नगरिसकेको केटालाई जताततै चिनिरहेका छन्, माया गरिरहेका छन्। अब तपाईँले त्यो माया स्नेह, कैयौँ विजय साईहरू गुमनाम छन्, त्यो माया स्नेहलाई तपाईँले ऊर्जामा बदल्नुहोस्, शोकलाई शक्तिमा बदल्ने भन्छ नि, त्यसै गरी अगाडि बढ्नुहोस्। You have very bright future, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँसँग राम्रो जिन्दगी छ। र तपाईँले अर्को के सोध्नुभयो, हिजो अन्तिम फिनिसिङ टच कसरी भयो?
समापन कसरी भयो
हो, समापनभन्दा अगाडि पनि गएर मैले एउटा झिनो आशा राखेँ। मैले भने विजय बाबु तपाईँको एउटा भीष्म प्रतिज्ञा छ, पुण्य गौतमको किताबबाटै डेमो देखाउँछु भनिरहनु भएको छ, त्यसकारण कृपा गरेर यो मेरो तिनवटा किताबमध्ये जुनसुकैबाट पनि डेमो देखाइदिनुहोस् भन्दा उहाँ तर्किनुभयो, अरूले पनि दिएनन्। र त्यसपछि अन्तिममा उहाँ त्यहाँबाट निस्किँदा उहाँलाई पत्रकार, अब एउटा कुरा त के भने अहिले मन्त्रीहरू ठुला ठुला मान्छेभन्दा क्यामेरा हाम्रो वरिपरि घुमिरहेका छन्, उहाँको पनि वरिपरि घुमेका छन्। क्यामेरा उहाँको वरिपरि घुम्यो, उहाँ सट्ट जानुभयो, आफ्नो कुरा सक्नुभयो। अब मलाई जहाँसम्म लाग्छ उहाँले पुण्य गौतमलाई अथवा उहाँको नाम लिएर उहाँहरूलाई म डेमो देखाउँछु भनेर यदि भन्नुभयो भने फोन गर्नुहोस्, हाम्रो फोन जहिले पनि खुल्ला छ, हामीलाई फोन गर्नुहोस्, यहीँ आउनुहोस्, जहाँ आउनुपर्छ हामी किताब लिएर आउँछौँ, त्यसबाट डेमो देखाइदिनुहोस्, हामीलाई धन्य बनाइदिनुहोस्, दोसल्ला ओढाउँछौँ, बधाई दिन्छौँ, हाम्रो गल्ती छ भने पनि I am so sorry भन्छौँ, त्यो मौका तपाईँले दिनुहोस् यदि तपाईँमा त्यो तागत छ भने।
होइन।
हामी तपाईँलाई हार्दिक शुभकामना बधाई दिन्छौँ।
अब मेरो चाहिँ भनाइ के छ भनेदेखि सुन्नुहोस्, होइन, यो चाहिँ मेरो भनाइ के छ भनेदेखि अब मेरो दुई तिनवटा कुरामा म टुङ्गाइदिन्छु, हामी सम्भवतः अन्तमा पनि होला।
तपाईँको उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य होस्, दीर्घायु होस् विजय बाबु। केही क्षमताशील चाहिँ हो विजय साई।
सुन्नुहोस् होइन, विजय साई भाइ चाहिँ एउटा कला भएको व्यक्ति हो, उहाँको कलालाई सम्मान गर्नुपर्छ,
भन्नुहोस्, के छ?
यस, एब्सोल्युटली करेक्ट।
कला हो होइन, उहाँसँग कला छ।
छ।
त फर्मुला सुन्नुहोस्, जसरी उहाँले चाहिँ भनौँ न उहाँको चाहिँ कला, जस्तो उहाँले पढ्ने शैलीका कुराहरू भए त्यो कला हो, फर्मुला होइन
के कला चाहिँ छ? के कला चाहिँ?
होइन, जस्तो हामीसँग केही प्रतिभा छ नि, त्यस्तै प्रतिभा उहाँसँग केही छ।
होइन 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 हो। त्यस्तै त्यो प्रतिभा कला हो, त्यो प्रतिभालाई कलालाई उहाँले ल्याउने हो भनेदेखि उहाँ चाहिँ उहाँलाई सबैले सल्युट गर्छन्, राम्रो मान्छन्। अब यतातिर जानु पऱ्यो नम्बर एक होइन, नम्बर यता जानुपर्छ भनेपछि। अनि अर्को कुरा चाहिँ म चाहिँ के लाग्छ भनेदेखि उहाँले भने जस्तै अलिकति कुरामा चाहिँ उहाँको कुरामा चाहिँ मैले कसरी चाहिँ समर्थन जनाएँ भने विजयलाई कसैले चलाइरहेको छ, केलाइरहेको छ।
कसले चलायो त, कसले चलायो?
सुन्नुहोस् न, होइन सुन्नु न, कसैले होइन आउँछ रिमोट कसैले चलाइरहेको छ, कसैले चलाइरहेको छ।
रिमोट छ, रिमोट कन्ट्रोल छ,
त्यो चलाउने व्यक्तिले लाखौँ करोडौँ नेपाली जनतालाई थाङ्नामा सुताएर विदेशमा दुःख गर्नेहरूको चाहिँ लाखौँ करोड नेपालको लागि चाहिँ एउटा उत्कृष्ट एउटा चाहिँ आदर्श पुरुष एउटा चाहिँ नेपाली चाहिँ केटो निस्किने भयो, नेपालको नाम उज्जवल पार्ने भयो, रोशन बनाउने भयो भन्ने खालको चाहिँ बाहनामा चाहिँ डलर खेती होइन, भोलि झर्छ भने 48 डिग्रीमा काम गर्ने चाहिँ जुन विदेशमा हुनुहुन्छ त्यो अपेक्षा राखेर जुन खेल खेलिएको थियो र यहाँ मैले चाहिँ बुझेअनुसार यो खेल खेलिएको थियो, यो खेल फेल भयो र भाग्यजीलाई परिचालन गरिसकेपछि भाग्यले भन्ने कुरा त सोह्रै आना सही हुन्छ, भाग्यले चाहिँ किनभने भाग्य दिन दुखीको सहयोग गरिदिनु मान्छे भने मान्छे फटा त हुँदै हुँदैन भनेर भाग्यजीको सहारा लिएको थियो। म चाहिँ अब के भन्छु भने भाग्यजीले ल्याउनु भएको कन्टेन्ट भाग्यजीले नै यसलाई साइड लाउनु पर्यो, तलाउनु पर्यो, होइन भनेदेखि स्पष्ट गरिदिनु पर्यो।
त्यसको विषयमा स्पष्टीकरण जस्टिफिकेसन गरिदेऊ प्लिज।
उहाँले स्पष्टीकरण
भाग्यजी तपाईँले राम्रो काम गर्नुभएको छ, एउटा अर्को राम्रो काम गरिदिनुहोस् प्लिज।
भाग्यजी अब तपाईँको कुराले मलाई धेरैले आक्षेप लगाइरहेका छन्। तपाईँसँग मेरो व्यक्तिगत कुनै पनि गुनासो म विवादमा परेँ, तपाईँसँग मेरो कुनै पनि व्यक्तिगत रिसिभी होइन, कुनै पनि तपाईँको प्रगति चाहने मान्छे, तपाईँ उन्नति चाहने मान्छे, म पनि तपाईँलाई मन पराउँछु।
विवादी पर्नुभयो नि त तपाईँ त।
तर यसरी तपाईँ फेकसँग जोडिँदै गर्दाखेरि तपाईँको भविष्य, उज्जवल भविष्य, तपाईँमाथि विश्वास गरिरहेका जनताको विश्वास टुट्न सक्छ। यस कारण यस्तो काम चाहिँ नगर्नु होला। त्यस कारणले तपाईँले स्पष्ट गरिदिनुहोस्, होइन भनेदेखि भनिदिनुहोस् मलाई विजय साई पक्षधरले अथवा विजय साई भाइले मलाई थाङ्नामा सुतायो, मलाई चाहिँ यसो गर्यो, गलत गर्यो भने सुन्नुहोस्, होइन पढ्नु न, पुग्नु दिनु न यार, होस् न भन्नु न, सुन्नुहोस्, होइन
हस्, हामी अन्त्यमा छौँ। तपाईँ किन घरिघरि जोड्नुहुन्छ भाग्य न्यौपाने?
होइन, कुरोको पोयो बाटिसकेपछि दाम्लो बाट्न दिनु न, कता हो चेली कता हो काठी जस्तो नहोस्।
किन जोड्नु, जोड्नुपर्छ अरे अरे यार, अरे कहाँ हस् भने भाग्यजीसँग तपाईँ डढा हो भाग्य बाबा किन होइन होइन सुन्नु न, होइन सुन्नु,
भनेपछि दुई महिनादेखि तपाईँ बोलिराख्नु भएको छ, उहाँसँग किन भेट्नुहुन्न? भेट्नु त पऱ्यो नि त प्रत्यक्ष।
ए बाबा, यो भिडियोबाटै भेटिन्छ नि, व्यक्ति
भिडियोबाट होइन मैले भनिरहेको
व्यक्ति
भेट्नुपर्छ र मैले त भेटिसकेँ,
छु।
भेटे जस्तो हुन्छ र?
त्यस कारण सुन्नुहोस्, स्पष्टीकरण उहाँले स्पष्टीकरण दिनु पर्यो होइन।
हामीले भेटिसक्यौँ। बाँसको थानमा सारो जस्तो नगरौँ।
उहाँको हिजो गुरु, उहाँको गुरु कुनै देखा पर्नु पर्ने रिपोर्ट्स क्लबमा उहाँको चाहिँ भाग्य न्यौपाने चाहिँ आउनु भएको छैन, जनता जान्न चाहन्छ पनि आउनु भएको छैन भनेपछि यी कुराहरू अब तपाईँहरू उहाँको गुरुले पनि उहाँको गुरु पनि आउनु पर्यो, चित्रकुमार कार्की पनि आउनु पर्यो, विजय साई पनि आउनु पर्यो, त्यसपछि गएर भाग्यजीले स्पष्टीकरण दिनु पर्यो।
महागुरु पनि छैनन्, जनता जान्न चाहन्छन् त कहाँ पुग्नु भयो?
होइन भनेदेखि यस्ता थाङ्ने काम नलागेर सबैसँग माफी माग्नु पर्यो, हामीले गल्ती गऱ्यो भनेर सार्वजनिक रूपमा जनताहरूसँग माफी माग्नु पर्यो। एउटा कुरो त्यो रह्यो। अन्त बोल्दैछु अब सकाउँछु होइन, एउटा कुरा त्यो रह्यो। अनि होइन कुरा, अनि विजय भाइलाई चाहिँ म के भन्छु, ए विजय भाइ अब यस्ता थाङ्ने कुरा नलाग, भाइ पढ्नुपर्छ, पढ्नुपर्छ।
भाइ पनि होइन, हाम्रो त भतिज, भतिज वा भान्जो उमेरको मान्छे, बुद्धि बङ्गारा आउन अरू 10 वर्ष बाँकी छ, हाम्रो त 20-30 वर्षमा बुद्धि बङ्गारै फस्किन्छ अब।
हजुर होइन सुन्नु न, भाइ भाइ चाहिँ पढाइतिर लाग्नुहोस्, तपाईँ पढाइतिर लाग्नु, तपाईँ उज्जवल भविष्यको कामना गर्छौँ, यस्तो थाङ्ने काममा नलाग्नुहोस् तपाईँ होइन। होइन भनेदेखि तपाईँलाई मेमोरी किङ होइन, तपाईँलाई विजय बाबा बनाउँछन्, यहाँ विजय बाबा बन्नुहुन्छ, या त तपाईँ कालीकोटमा गएर हलो जोतेर खानुहुन्छ। त्यस कारण तपाईँ आफ्नो उज्जवल भविष्यतिर लाग्नुहोस्, यस्तो थाङ्ने कामतिर नलाग्नुहोस्, जे भयो भयो त्यो बिर्सिदिनुहोस्, सकाइदिनुहोस् र आफ्नो भविष्यतर्फ लाग्नुहोस्। होइन भने आउनुहोस्, तपाईँसँग एउटा राम्रो कला छ, आउनुहोस्, तपाईँ हामीले सहकार्य गरौँ, यही हो।
अब तपाईँ फिल्म खेलाउनुहुन्छ उहाँलाई।
अब अर्को कुरो,
अब भाइलाई बरु फिल्म खेलाउने, अब म्युजिक भिडियो होइन, म्युजिक भाइलाई एउटा राम्रो एउटा म भाइकै जीवनीमा बनाउँछु एउटा राम्रो, एउटा
तपाईँहरू दुईजना
बायोपिक नै बनाइदिने, सलिड फिल्म हुन्छ,
एकदम राम्रो भाइ होइन, नराम्रो बनाउँदैन भाइको चाहिँ उसमा चाहिँ एउटा यो देशका युवाहरू
आज दुईजना फ्रेममा हुनुहुन्छ।
इनर्जेटिक युवा भनेर बनाइदिनु हुन्छ
प्रतिभावान भाइको त्यो होइन
आज
उहाँले।
हो, एकदम होइन भाइसँग क्षमता छ भने हो एकदम हो होइन, एउटा
हो हो हो, डाइनामिक युवा।
तपाईँहरू दुईजना फ्रेममा हुनुहुन्छ।
हो हो हजुर।
धेरै दर्शकहरूले भन्नुहुन्छ नि तपाईँहरू विदेशको पैसा खाएर चाहिँ बोल्नुहुन्छ अरे त, हो? दुईजना खानुहुन्छ, जनताहरूले भनिराख्नु भएको छ त।
कसले भन्यो यो कुरा तपाईँलाई? वाहियात कुरा किन गर्नुहुन्छ? कहाँ विदेशको? हामीले कहिले पनि खाएका छैनौँ।
ए बाबा यो क्या
जसले खाएको छ त्यसलाई भन्नुहोस्, नखाएको विश्वास छ? वाहियात कुरा गर्ने।
यो एउटा
म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, पुण्य गौतम सुन्नुहोस्, कहाँ हुन्छ?
विदेशीले चलाएको पुण्य गौतम हरिउपाधी भन्छ त,
हामी मेड इन नेपाल, हिलोमा
होइन होइन नहीं
दर्शकले भनिराख्नु भएको छ त,
छौँ, धुलोमा छौँ, चटाइमा छौँ, गुन्द्रीमा छौँ।
सुन्नुहोस्
सबैले भनिराख्नु भएको छ।
जो चोर उसैको ठुलो स्वर, उनीहरूले त्यसो भनिरहेका छन् भनेर उनीहरूकै भन भन भाइ, म तपाईँ
सुन्नुहोस् यो सुन्नुहोस् होइन, तेल तेल तेल
तपाईँ के खाएर दिन दिन्छ भन्छ भन्नु?
देउसिरे भन्ने। चिया खाइरहेको छौँ हामी, चिया खाइरहेका छौँ, त्यो पनि आफ्नै मोल तिरेर कुरा गर्नुहुन्छ।
सुन्नुहोस् होइन, एउटा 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 कुरा यो सुन्नुहोस् होइन, हामीलाई दाल भात खान गाह्रो छैन, हामी यहीँका बासिन्दा हौँ, पुण्यजी पनि यहीँको हुनुहुन्छ होइन।
हो हो,
हामी चाहिँ केही नभए पनि थोरै हाम्रो बाबुबाजेका सम्पत्तिहरू पनि छन्, ती बाबुबाजेको सम्पत्तिले हामीलाई चाहिँ खान पुग्छ, केही गर्नु पर्दैन। हेर्नुहोस् होइन, होइन छ होइन, हामीलाई केही गर्नु पर्दैन होइन।
बाबुबाजेको छाला प्रशस्त छ।
कसैको एक रुपियाँ खाइएका पनि छैन, खाँदा पनि खाँदैन होइन, त हालिदिएको छैन होइन।
हाम्रो टपरीमा कसैले सिधा हाल्दैन।
हामी यहीँका बासिन्दा हौँ, हामी यसमा सुन्नुहोस् होइन, सुन्नु सुन्नु सुन्नु, हामी यहीँका बासिन्दा हौँ होइन, यहीँका बासिन्दा हौँ, दुःख सुख चलिरहेको छ, चल्छ नै, त्यो जिन्दगी चल्छ, त्यसमा कुनै गुनासो
चटाइमा छौँ, धुलोमा छौँ, हिलोमा छौँ, गुन्द्रीमा छौँ।
खास के को लागि तपाईँ बोल्नुहुन्छ?
र अरू होइन। सुन्नु, समाजको विकृत र विसङ्गतिको लागि,
बोल्नु चाहिँ के को लागि?
विरुद्ध,
अन्याय र अत्याचारको विरुद्ध होइन, होइन अपराध विरुद्ध होइन, त्यसमा
भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हर किसिमको विकृति विसङ्गति विरुद्ध।
पुण्यजी त विश्व रेकर्ड राख्दै हुनुहुन्छ अरे त, अनि विश्व रेकर्ड राख्दै हुनुहुन्छ अरे
किनभने म होइन
विश्व रेकर्ड त उहाँले पनि राख्नु होला, मैले पनि राख्नु होला, तपाईँले पनि राख्नु होला, त्यो ठुलो कुरो होइन।
तपाईँ, त्यो प्लानिङमा हुनुहुन्छ अरे तपाईँ।
Guinness book of the world रेकर्डमा नाम आफ्नो विधामा जसले पनि राख्न सक्छ, उहाँ पनि सक्षम मान्छे हो।
हो मेरो
तपाईँ तयारी हुनुहुन्छ?
त्यस कारणले गर्दाखेरि याद गर्नु होला एउटा कुरा, यो चिया छ नि, सुरुप्प पारेर खानुहोस्।
म पनि तयार हो, यो चाहिँ पक्का।
यो चिया जत्तिकै मिठो सबै तर्क हुँदैन, तर यो चिया भन्दा पनि मिठो तर्क विजय बाबुलाई नमागेको निःशुल्क सुझाव दियौँ हामी।
हजुर,
अँ
उहाँको तर्फबाट पनि म भन्छु है, एउटा कुरो हरिजी कति पनि मिसअन्डरस्ट्यान्डिङ गर्ने होइन।
अँ
उहाँ र मेरो हरदम छलफल के हुन्थ्यो भने, होइन यो विजय बाबु मान्छे प्रतिभाशाली हो, पढाइमा तगडै हो, यो बाबुलाई अनावश्यक रूपमा दोहनमा पारेर विवादमा मुसेर अनेक ढङ्गले मिडियामा ल्याएर त्यो कमला घिमिरेको अभिभावकले धन्न लगेर सेफ साइडमा राखेको हुनाले उनले पढ्न पाइन्।
अनि
आयुषा त मेरो आफन्त, उनलाई भन्यौँ यहाँ के छ भने बुद्धि बङ्गारा आउन अझै बाँकी भएका टिनेजर भाइ बहिनीहरूलाई मिडियाको लत लगाइदिएर पढाइ पनि बिगार्ने, करियर पनि चौपट पार्ने जुन धन्दा सेठहरूको योजना छ, जुन गल्लावालहरूले रकमी काम गरेर कौडा खेलिरहेका छन् नि, यस्ता सहरका आवारा गल्लीमा भड्किने आफ्नो बुताले होइन अरूको अनुहार बेचेर, अरूको ब्रान्डिङ गरेर, प्याकेजिङ गरेर, मार्केटिङ गरेर जसरी विजयजीको त्यो फेस प्रयोग गरिरहेका छन्, हो त्यसबाट सावधान हुनुपर्छ है।
अनि हो नि,
यो युगका जालीदासहरू तपाईँलाई रुख चढाउँछन् अनि आफै फेद काटिदिन्छन्। उहिलेका कालिदासहरू आफै रुख
हस्, तपाईँहरूले समय दिनुभयो,
हामी
चढ्थे, आफै फेद काट्थे।
धन्यवाद।
त भन्यो अन्त
हामी त सर्वे भवन्तु सुखिनः
हस्, धन्यवाद।
सुन्नुहोस्, अन्तमा म भन्छु न भाग्यजीसँग कुनै वैरभाव हो होइन, उहाँलाई कुनै भएन, न उहाँसँग कुनै, न मेरो कुनै उहाँ दुश्मन हो होइन, न चाहिँ विजय भाइ हो।
सर्वे सन्तु निरामय, उहाँको सफलता चाहन्छौँ, भलो चाहन्छौँ, उहाँको हित होस् विजय बाबुको। राम्रो छ भाग्यजी छ, उहाँको सफलता उन्नतिको प्रगतिको कामना गर्छौँ।
त्यस कारणले हामी जहिले पनि सत्य तितो हुन्छ, यति मात्रै हो।
तितो हुन्छ, निम जस्तो औषधि तुल्य पनि हुन्छ, सत्य पचाउन गाह्रो हुन्छ।
निम्न हुन्छ, यति हो, यो कुरो गाह्रो हुन्छ, यही हो,
त्यस कारणले गर्दाखेरि
तपाईँहरू जब सुरुदेखि लाग्नु भएको छ विजय साई फेक हो भनेपछि यो सक्सेस भएकोमा तपाईँहरू खुसी हुनुहुन्छ।
ए बाबा हामीलाई उनलाई फेक वा रियल देखाएर हामीले केही त्यस्तो लटरी पार्नु छैन कि 1 करोडको चिट्ठा पनि पर्दैन।
पाउनु छैन। तर नेपाली जनतालाई छैन नसुताउनु
तर कुरा जे हो त्यो मात्रै गरौँ। यहाँ तपाईँलाई थाहा छ नासामै काम गर्ने मान्छेले आफ्नो विज्ञापन खोजेका छैनन्। यहाँ ए लेभलमा ग्लोबल टपरहरू एउटा कुनामा चुपचाप बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि मान्छे जे हो त्यो रूपमा देखियौँ। ए विजय बाबु, तपाईँको क्षमता अहिले अल्बर्ट आइन्स्टाइन जस्तो छैन, त्यो कल्पनै नगर्नुहोस्।
होइन, क्यापेबल
तपाईँले
हस्
हामीले सुन्नु,
इलाबोरेट गर्नुहोस्, तपाईँ
हस्, धन्यवाद हजुरलाई।
हस् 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 हस्,
अगाडि बढ्नुहोस्, तपाईँको उत्तरोत्तर प्रगति
हस्, धन्यवाद।
हामीले क्यापेसिटी कुराहरू।
होस् र
हस्, धन्यवाद।
हस् धन्यवाद।
सुस्वास्थ्य दीर्घायुको कामना विजय बाबुको। हस्, नमस्कार।